Good morning guys, welcome back to my new vlog. के सन्चै आरामै, म चाहिँ सन्चै आरामै छु गाइजहरू चाहिँ अब कराते जानुपर्ने हुन्छ, यहाँदेखि स्कुलमा ट्रेनिङ गर्नुपर्ने हुन्छ। म चाहिँ आज बिहान रनिङ गएन गाइस, अब स्कुलतिर पुगिसकेको छु। गाइस अब स्कुलभित्र यो को आएको थाहा छैन, यता सुतेको छ एउटा चाहिँ बाबु, ए केटा भाइ बहिनीहरू चाहिँ आइसकेका रहेछन्। दामी देखिरहेको छ तपाईँले त। सब गाइस म चाहिँ 2 दिनपछि आयो, गाली खान्छ होला आज, अलिकति गाह्रो छ। अब यहाँ स्कुलमा, हाम्रो स्कुलमा चाहिँ पुरै बाँडिसकेको रहेछ त्यो घाँसको लागि, घाँस यति प्यारो रहेछ कि। ल त ल गाइस, अब चाहिँ एकछिनपछि ट्रेनिङ सेनिङ सकेपछि भेट गर्छ गाइस। बाई। साथी गएर करातेदेखि आएर नि एकछिन सुतेर खानासाना खाएर अब यस्तो गर्मी भयो, त्यही भएर अब एकछिन कता बाहिरतिर जाऊँ कि सोचिरहेको छु गाइस। बाहिरतिर नि के भइरहेछ म बुझ्दिनँ बाहिरतिरको, त्यही भएर अब चाहिँ एकछिन पछि बाहिरतिर निस्केपछि भेट्नुपर्छ। बस्नेतिर जाऊँ कि सोचेर निस्केको। अब चाहिँ त्यहाँ जानुभन्दा नि पहिलाको चाहिँ एउटा वेट नाम जानुपर्ने छ गाइस। कति केजी बढेको जस्तो लाग्छ, 43 केजी थियो अस्ति म अलिकति वेट मोटाएको जस्तो त लाग्छ कि मोटाउँदै मोटाउँदैन जस्तो जाने गाइस। मोटाउनु पऱ्यो कि ठ्याक्कै 50 केजी हुनु पऱ्यो जस्तो लागिरहेको छ। ल त गाइस, यहाँदेखि चाहिँ यता जानु पऱ्यो, पुरै यसो वेट सेट नाप्नु पऱ्यो। अलिकति घाम लागिरहेको छ गाइस, त्यही भएर स्विमिङ पनि जान सक्छु गाइस। त्यही भएर सबले फुल वाच टाइम हेरिदिनु होला, अनि थाहा भइहाल्नुहुन्छ होला के के हुन्छ। अब चाहिँ यसो वेट नाप्नु जानु पऱ्यो। कति केजी छ अस्ति चाहिँ 43 भन्दा नि 42 नै थियो, लुगा सुगा लगाएर चाहिँ 43 देखाएको थियो। अहिले चाहिँ कति केजी देखाउँछ हेरौँ ल। ल ओइ के हो यता बल देखिरहेको त लुक त यतातिरको त। ल त गाइस, अब वेट नापेपछि वेट नापेको कति छ? ओइ 2 केजी बढेछ नि त म त भर्खर। 44.8 भनेपछि अझै 6 केजी बढाउनु पऱ्यो कि, 6 केजी ठ्याक्कै 50 केजी हुनु पऱ्यो कि। होइन कि धेरै पातलो भयो कि हावालाई नि उडाउँछ जस्तो लाग्छ। ल त गाइस, अब यहाँदेखि चाहिँ कता जानु पऱ्यो भनेपछि यसो घाम त लागेको छैन, फेरि स्विमिङ गयो भने पानी पर्ने जस्तो हुन्छ कि गाइस। केही छैन, आज चाहिँ स्विमिङ जाने हो भनेपछि जाने हो गाइस। अब एकछिनपछि यता हुलवाल छ कि यता भोइस नै आउँदैन राम्रोसँग, माइक छैन, त्यही भएर एकछिनपछि भेट्नुपर्छ गाइस। अलिअलि घाम त लागेको छ, त्यहाँ पुगेपछि फेरि घाम बढ्छ जस्तो लाग्छ है। घाम फेरि छिनको छिन भने त्यहाँ पुग्नुपर्ने हुन्छ। बादल पुरै पुरै लागिरहेको बादल चाहिँ, अब त्यहाँ गएर बादल चाहिँ हट्नु पऱ्यो कि पुरै घाम चाहिँ लाग्नु पऱ्यो कि। स्विमिङ गर्दा गर्दा फेरि घाम गएर फेरि पानी पऱ्यो भने त आम्मा हालत खराब हुने। यहाँदेखि जानुपर्ने च्याक्क लगाएर स्विमिङतिर यहाँको बाटो चाहिँ के हो के हो, कहाँ हो कहाँ गल्लीमा पसियो जस्तो लागेको छ। खास यहाँको बाटो थाहा छैन, यत्तिकै हिँड्दै अब चलिरहेको यत्तिकै घरदेखि के मुड यत्तिकै निस्किदिएको कहाँ पुग्छ अब हेरौँ ल गाइस। यहाँदेखि त गाइस बादल त लास्ट लाग्छ यार आजभोलि। जाडो महिना घाम लाग्छ, गर्मी महिना पानी पर्छ। यो तरिका चाहिँ ठिक होइन कि यो गर्मी महिना त पुरै लाग्नु पऱ्यो नि त, टल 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 घाम। यहाँदेखि यहाँसम्म आइसकेपछि अहिले मा पाखा पुरै बादलै बादल लागिसक्यो। यो ब्याड हेबिट के हो, छिङ्गो छिङ्गोमा पानी पर्ने, छिङ्गो छिङ्गो घाम लाग्ने तरिका ठिक होइन कि। लाग्छ चरक्कै घाम कि एउटा बादल नहोस् कि कतै नि छेउछाउमा नि। अनि कहाँ जाने हो, सिधै जाने हो, जहाँ पुग्छ पुग्छ। अस्ति अलि गर्मी महिनामा एकचोटि गएको कि एकचोटि बाइक त्यो जाम भनेको त पुरै बादलै बादल छ, जता त्यतै बादलै बादल छ। कुकुरले स्थिर हेर्छ यार, डर लाग्छ त, टोक्यो भने त फेरि सात फेरि बस्नु गाह्रो छ। ल त गाई नै मान्छेको ठिक होइन है यो बाइक जाने बाटो छैन भने त मान्छे घर जाने बाटो पो यो धन्नै।
नै गाली खाएन है, यस्तो लेखेर चाहिँ भएन। अब चाहिँ यहाँदेखि जानु पऱ्यो स्वयम्भू। यस्तो लेखेको भरमा हिँड्नुहुन्न, यति अरू घरमा पराइदिए हेट। दामी छ तर यहाँतिरको बाटो चाहिँ। यो चाहिँ ठिक छ, यो गल्ली। यता त कहाँ जानु, यो गल्ली चाहिँ जाऊँ ल। यो चाहिँ दामी छ है, पुरै घाँसै घाँस यता भित्ता भित्तातिर नि। त्यो कसले लेखाएर रहेछ कि बाइक जाने बाटो छैन भनेर अरू घरको ठ्याक्कै अगाडि गेटमा पुऱ्याइदिइरहेको कि। ल त साइड बल्ल शीतलको हावा त आयो। कहाँ जान्छ यहाँको फेरि? यहाँ पनि आर्मीको क्याम्पभित्र त पुऱ्याउँदैन नि। हैट, कहाँ पुग्छ हेरौँ त। कुकुर हुन्छ कि फेरि गल्ली गल्लीतिर। दामी छ यार यो बाटो, तर यस्तो बाटोमा अघि चलाउनु मजा आउने स्कुटर ढुइँ बाइक। तर स्पिड चलाउँदा नि गाह्रो हुन्छ है, उताबाट मान्छे आएको देख्दैन नि यतापट्टिबाट त। ल त गाइज, भ्लगमा कसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। सबलाई माया छ मेरो युट्युब फ्यामिली सबलाई। भ्लगमा लाइक नै धेरै आउनु कि, त्यही भएर एक दिन बनाउने दुई दिन नबनाउने भइरहेको कि। अलिकति लाइक भ्युज धेरै आएपछि अलिकति हुन्छ नि जोस, बनाउँ बनाउँ मन लाग्छ। कहाँ पुग्यो थाहा छैन, माछा यहाँभित्र पनि बाटै छैन जस्तो सायद, अरू घरभित्रै पस्नु पनि छ सायद। त्यही हो गाइस, सबजनाले माया देखाउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो कि। कस्तो दुईचोटि नै फस्यो कि यहाँ, यता नि बाटो छैन।
उठाले रे बाबा।
फेरि त्यत्रो लामो हिँडेर जानु पऱ्यो कि, बाटो छैन यता। कहाँ हो कहाँ हो कि मा झत्ता गयो नि यता गयो नि, मैले बाटै जस्तो लाग्छ। फेरि मैले फेरि कहाँ हो यो, फेरि दामी छ कि हेर्दाखेरि चाहिँ। यस्तो पनि एक्लै मलाई किन बाँधिदियो भने कसले यहाँदेखि कहाँ पुग्ने हो थाहा छैन गाइज, जता पुग्छ त्यतै पुग्छ। बाटो चाहिँ यहाँको स्वाइक छ कि भन्छ त, बाइक घुमाउँछु म स्वाइक भनेको जस्तो छ कि बाइक, कसम बाटो चाहिँ। सो गाइज, स्वयम्भू चाहिँ के जानु, शिवपुरी पनि आज नजाने हो, किनभने अब सबजना साथीहरूसँग जाने हो। एक्लै गएपछि त्यहाँ अल्छी लाग्ने हुन्छ, किनभने एक्लै त्यहाँ न कोही बोल्ने मान्छे न कोही हुन्न। त्यही भएर चाहिँ गाइज आज चाहिँ यसो छाउनी म्युजियमहरू जाऊँ न, नगएको पनि धेरै वर्ष हुन्छ नि, धेरै भयो कि यहाँ त नगएको पनि। त्यही भएर यसो यहाँतिरको बुझ्छौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ भिडियोमा। अन्त गाइज टिकट चाहिँ यता टिकाल्नु पर्दो रहेछ, यसो हेरेर जाऊँ न के छ त्यहाँ, बन्दुक सन्दुक चोरिदिउँ न अरे कि। गाइज अब यहाँ चाहिँ गएर टिकट काट्नुपर्ने हुन्छ यहाँ। ल गाइज टिकट चाहिँ काटिसकेपछि टिकट चाहिँ किन भनेपछि कति हो, 100 रुपियाँ, नतिरि त 10। तपाईँको बनायो होइन, तपाईँ किन किन्नु, जुत्ता खोल्नुपर्छ त्यो त। आफ्नो फेस खिच्ने अरूको फेस खिच्नु पर्ने मलाई केही कारणै छैन, आफ्नो खिचे खै। अन्त क्या आइज यहाँको पुरै आज मान्छे पनि छैन, सुनसान छ त, ढालिदिएर होला भाइले। कस्ता कस्ता मान्छे छन् यार, आफ्नै खिचा जस्तै कि। ओ भाइ ओ वाल छ है वाल छ। मैले चाहिँ टिकट चाहिँ 10 रुपियाँ रहेछ, त्यो भिडियो फोटो सोटो खिचेको साट्टा एक्स्ट्रा चाहिँ अलि 110 लाग्ने रहेछ गाइस। अब चाहिँ कताबाट जाने हो, यताबाट जाने कि यताबाट जाने हो? लेखा शाखा अरे, थाहा छैन लेखा शाखा के हो। गोली त यहाँबाट के हो यो, ऐतिहासिक भवनमा जाने हो कि सिधै। ल त गाइस, कस्तो टाउको देखाइदिइरहेको त्यहाँको त्यो टिकट चेक गर्ने मान्छे आफ्नो भिडियो नबनाऊ अरे, कस्तो के भनौँ अब गाइस, मान्छे आफ्नो आफ्नै हुन्छ, कसैलाई इन्ट्रेस्ट लाग्दैन, त्यो पनि ठिकै कुरो हो। ऐतिहासिक भवन ओ पुरै हजुरले निकाल्दैन तपाईँको, पुरै तरबारहरू रहेछ यता चाहिँ, बवाल बवाल छ त है। कस्तो हो लुगा, अब धारीले छैन त यो त। ल है यो फोटो चाहिँ खोइ पृथ्वीनारायण शाह कतिखेर मर्या हो, मरेको नि हेरिदिउँ न।
ए 1775, ठिक छ ठिक छ है, दामी छ कसम। यताभित्र आउनु चाहिँ एक्स्ट्रा पैसा तिर्यो भने चाहिँ भिडियो बनाउनु मिल्छ गाइस। ओइ को राजकुमार हुन्, दामी है दामी। ऊ राजा चाहिँ को हुन् फेरि? त्रिभुवन विक्रम साई, मणि साई नै हो भनेको ल है। कस्तो कति वर्ष पुरानो बन्दुकहरू पुरै ख्याल आइसकेको छ त। यस्तरी चाहिँ नेपालको इतिहास चाहिँ जोगाउनुपर्छ कि गाइस। इतिहास चाहिँ भनेको चाहिँ अलिक बचाइराख्नुपर्छ कि पछिसम्म। हेरौँ न यतातिर के छ। ल ल, श्री 5 राणा के हो, रणबहादुर शाहको निजी। यो चाहिँ रणबहादुर शाहको निजी रहेछ नि त, सब एउटै छ त। ल ल, यो त आसी होइन, यता साइडको छैन, मोबाइलमा हो। छुदिनँ त्यहाँ, छुन्न त्यही टाढा। हजुर ल के पुरै तामाको हो कि हो त? छाला ओरिजिनल होला यो। ए यो आफ्नो निजी नै भन्ने रहेछ नि यो आफ्नै मान्छेको निजी भन्ने रहेछ कि पहिलाको त्यो मान्छेहरूको आफ्नै, ल आफ्नै आफ्नै निजी भन्ने रहेछ नि त। कसको निजी रहेछ? भक्तपुर राज्यको अन्तिको मल्ल राणा भक्तपुरको के हो यो? जुमै गर्नुपर्ने भयो। कान्तिपुर के हो? पाटन सब रहेछ गाइज। माथि चाहिँ अलिकति आज के बन्द रहेछ, त्यही भएर सही छ है, दामी छ दामी। सबजना आउनु होला, हेर्नुपर्छ आफ्नो देशको ऐतिहासिक स्रोतहरू के। ल बाहिरतिर चाहिँ यस्तो यस्तो छ। के हो के हो है, बुझ्नै नसकिने। एक ठाउँमा भिडियो बनाउनु मिल्छ अरे, एक ठाउँमा मिल्दैन अरे। फेरि त्यहाँ टिकट काट्ने ठाउँमा चाहिँ एक्स्ट्रा पैसा तिर्यो भने जता नि बनाउनु मिल्छ भनेर के हो के हो बुझ्नै नसकिने गाई। दामी छ है, कुन फुल हो ल त गाई चाहिँ यहाँभित्र इन्ट्री हानिदिउँ न। जुत्ता के भन्छ, जुत्ता जति काटेको छैन, जुत्ता लाउनु झन् मिल्दैन यता, जुत्ता खोल्नु पर्ने भने त के अल्छी लाग्छ त्यहाँ जुत्ता खोलेर भित्र जाने फेरि लाउने त, त्यो अर्को ठाउँमा जाने हो सिधै। जुत्ता खोल्ने भनेको अल्छी लाग्छ, बबाल अल्छी लाग्छ, बबाल अल्छी भन्दा नि महा अल्छी लाग्छ। भित्र जाउँ न फेरि के हो यो बुद्ध आर्ट ओइ, त्यही भएर त बुद्ध आर्ट राखेको रहेछ नि त नाम। त्यो म त किन बुद्ध आर्ट राखेको भने त हामीले बुद्ध बुद्ध भनौँ, बुद्ध भगवान्ले भनौँ उसको रहेछ नि त यहाँ पुरै। ओइ यो त हाम्रो गाउँतिर धान मकै हाल्छ अरे यसमा त, के हो यो? अब दामी है, के हो यो त? हेरौँ न ल, के हो यति पुरानो पुरानो जमाना त यिनीहरू हो कि यस्तो। त गाइज मलाई चाहिँ अलिकति राम्रो लागेन कि यति चाँदीको भाँडा रहेछ सब, यता पनि चाँदीकै रहेछ, सुनको चाहिँ छैन हिराको। हेरिदिउँ न सब। ओइ यस्तो चेताउँछ नेट, बोलेर मिल्दैन अरे गाइज। के हो के हो गाइज, कुन ठाउँमा भिडियो बनाउनु मिल्ने भन्छन्, कुन ठाउँमा कहाँदेखि सामान फिर्ता आएको भन्छन्, कता चोरी के हो के हो के छैन गाइज हुन्छ के हो के हो। अब चाहिँ अर्को ठाउँतिर जानुपर्ने हुन्छ। जुत्ता चाहिँ नखोल्नु पऱ्यो कि हामी, अब जुत्ता सुत्ता खोल्नु त अल्छी लाग्दैन मान्छेलाई। सब बुद्धको हो यतातिर। मलाई राणा शासन हेर्नु मलाई राणाहरूको, राणा राणा हो नि त। ल त गाइज यता साइडको चाहिँ हेरियो, अब उता साइडको हेर्न चाहिँ टिकट काट्ने ठाउँ नै भेटेन कि कहाँ हो कहाँ हो त्यो चाहिँ थाहा भएन। अब मलाई यता पठायो कि उता पठायो हेरौँ न गाइस, एउटा ठाउँमा गएर सोध्नुपर्ने हुन्छ। त्यहाँ भने घुम्ने ठाउँमा चाहिँ घुमिसक्यो, अब अनि घुमेरै भन्नु पऱ्यो गाइस। स्विमिङ पुल चाहिँ गएन गाइस, के भयो के भयो, बादल पनि आइदिरहेको पुरै, बादल पुरै कालै आइदिरहेको कि बादल पुरै धमक्कै, त्यही भएर क्या यसो म्युजियमतिर हेरिदिउँ न यति स्रोतको साधनहरू भनेर हेरिदिएको। कता हो कता हो यस्तो फेरि उता साइड जानुपर्ने रहेछ गाइस, त्यो मान्छेलाई सोधेर भन्नु पऱ्यो। फेरि बाइकले हानिदिइराख्ला यार, हानिदियो भने त म त महाकोसँग एउटा बाइकले हान्नु त म त 1 किलोमिटर टाढा पुग्छु होला अरे। अब म 44 केजी छु, उडाइदिन्छु मलाई त महा। ल गाइस अब चाहिँ यता साइडको घुम्नुपर्ने हुन्छ गाइस चाहिँ। यता चाहिँ ठुलो रहेछ क्या, यता चाहिँ दामी दामी रहेछ, तर अलिकति यता चाहिँ ठुल्ठुलो रहेछ नि त। यहाँ के यता दिन्छ टिकट? यहाँ त एटिएम कार्ड हो यार, कहाँ टिकट दिने यहाँ? भन्ने ननग्दिया। ल गाइस फेरि बाहिर बनाउँछ जानु दामी छ है, दामी। त्यो सबैभन्दा मन परेको चाहिँ मलाई त्यो हुन्छ नि त आफ्नै निजी निजीहरू चाहिँ त्यो अब भक्तपुरको राजाको सामानहरू चाहिँ एकै ठाउँमा राख्ने, अनि कान्तिपुरको राज्यको सामान चाहिँ एकै ठाउँमा राख्ने रहेछ। अनि भक्तपुरको के कान्तिपुर ए नुवाकोटको चाहिँ छुट्टै हुन्छ नि त, अब त्यस्तै त्यस्तै छुट्टै राख्ने रहेछ। यहाँभित्र चाहिँ गाइस बल्ल भाइ त्यो पनि असली फेरि तारे के हो यो बम बारुद बोकेर आइज भने जस्तो त दामी छ है। यिनीहरूले हेर्नु चाहिँ मजा आउँदैन के, रियल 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 म्यानहरू, रियल गाडीहरू। यो डोजर चाहिँ हो कि म कति माटो हटाउँछ, कति चाहिँ हटाउला है। ओइ कृपया don't touch रे, भित्र त जानु मिल्दो रहेछ नि त, नछोए नि। उही कतिजना अट्ने रहेछ नि यहाँ, 2 3 ए 10-12 जना अट्ने रहेछ नि त यहाँ। यस्तो त सानो खाले रहेछ कि कसम। यो गाडी चाहिँ हो कि, यो गाडी हो कि मेरो बेस्ट भनौँ न। अब यो गाडी मलाई दिनुपर्ने हो कि भनौँ न है त। यिनीहरू के मेसिनहरू हो यिनीहरू त कहाँ यो युद्धमा चाहिँ के काम लाग्छ होला? यो चाहिँ कल कारखानाकोहरूको सामानहरू होला कि न त। यस्तो है के हो यो, के हो भाइ यो? दामी छ है आकाशमा। ल ल 040 दामी छ है, दामी छ। अब चाहिँ कता हो घुम्ने? यति हो यहाँ, यति हो यताको। यस्तो भिड गयो भने चाहिँ भिडियो नबना भन्छ, त्यही भएर जानै नमन लाग्ने कि। भित्रको रियल रियल चाहिँ हेर्नु मिल्दैन रहेछ कि, त्यही भएर सब बाहिरको अलिकति त्यही हो हेरिरहेको भिडियोमा त्यति देखाउन सकिरहेको छु गाइज। अब चाहिँ कहाँ हो यता जाने? हाय हाय हावा त मस्तको लाग्यो त। उता चाहिँ के छ ग्राउन्ड हो कि के हो? स्वयम्भू चाहिँ त्यहाँ उता छ। ल गाइज म चाहिँ स्विमिङ किन स्विमिङ नगयो सबलाई सरी गाइज। अब जाने हो स्विमिङ त अब भोलि पर्सितिर जाने, पर्सितिर जान्छ होला। स्कुल आएपछि त गाइज जानु पाउनु नि घुम्न, टेनमा त अलिकति पढ्नुपर्ने हुन्छ। खासै मान्छे चाहिँ धेरै कोही छैन है। ओइ को नि बाजे? कालु पाण्डे। वाउ ऊ कालु पाण्डे हो कि म कालु पाण्डे हो? के हो? विष्णुराज पाण्डे। वाउ जुङ्गा चाहिँ हो कि कसम। ल यहाँ त पुरै भक्त यो त सब पढिसक्यो मैले सामाजिक बुकमा, त्यही भएर पढ्नुपर्छ है गाइस। यो कुन उही कसम सेम सेम छ त है। को हो नि अमर सिंह थापा? यिनको त एउटा शब्द पनि सुने भयो डाइरेक्ट चाहिँ एकछिन। आमामामा यो चाहिँ हो नि के रियल म्यान। वाउ के हो गोल्डन हो यो नि साँच्चीकै सुनेको हो कि के हो? मलाई कसम यो उसको चाहिँ टोपी मन पऱ्यो है हजुरको। सिधा बलभद्र कुवार। ऊ चाहिँ अलिकति हुन्छ नि सिधा सिधा टाइपको देखिने के फोटोमा त, अब चाहिँ रियलमा त देख्न पाएन गाइस। त्यही हो।
के भन्छ प्रवेश, जाउँ न भित्र। वाउ, हेलिकप्टर हेरेर माथि कति सानो हो। फेरि यहाँभित्र आएर नि मलाई भिडियो नबना भन्ने सम्भावना छ नि, त्यही भएर बनाइदिइहाल्नु। कसम यो रियल घाँस होला त गाइज। रेसी गाइज सबजना कमेन्ट गर्नु थियो, मलाई यो विश्वास लागेन यो रियल घाँस हो। दामी के यो चाहिँ, दामी छ है घाँस, दामी। स्विमिङ गएपछि एकछिन आएर जाडो हुन्थ्यो, बरु यसो घुम्यो र रमाइलो भयो। तर के देखेँ कि मैले, खतरा चिज देखिदिएँ कि मैले त्यहाँ। तर यसले मान्छे टोक्छ होला भाइ गाइज, यसलाई भोक लागिसक्यो होला है बिचराले। कति महिना भयो कि यहाँ सुतेको, कहिले हिलिन्न कि, यताको यतै बस्या छ बस्या छ, यो यता बस्या छ त्यो यता छ। तिनीहरूले आफू आफूलाई हेरे हेरेछन् कि बिचराहरूले, भोक लाग्यो नि भन्दैन कि, कति खाना दिइदिन्थ्यो यसो बोल्नुपर्छ नि। अरू छ यता बिचरा, यिनीहरूले चाहिँ हेरा हेर गरेर हेर्नुहोस् है। ल त गाइस अब चाहिँ सब घुम्यो, यता नि घुम्यो उता नि घुम्यो सब घुम्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, 5 बज्न लागिसकेको छ गाइस। अब चाहिँ यहाँदेखि जानु 1 घन्टा आधी घन्टा लाग्छ होला गाइस। त्यही घर गएर भ्लग एडिट गर्नुपर्ने हुन्छ, धेरै काम हुन्छ गाइस। भ्लग एडिट गर्नु खासै मलाई आउँदैन गाइस, मलाई एडिट गर्नु नै आउँदैन। त्यो थम्बनेल सम्नेल राख्न टाइटल पनि जे पाइदिए राखिदिन्छु, थाहै छैन जे मलाई त्यही राखिदिन्छु टाइटल। आजको भ्लग एक्लै आउँदा नि गाह्रै हुने गाइस, त्यो फोटो सोटो खिच्दाखेरि उता राखिदिनु त मिलेन, त्यहाँको मान्छेलाई नि कति भन्ने खिच्दै खिच्दै खिच्दै, अनि त्यहाँको मान्छे त्यहाँको हुन्छ नि त सेक्युरिटीहरूलाई नि टाउको देखाइदियो कि फोटो खिचिदिनु फोटो खिचिदिनु फोटो खिचिदिनु। त्यही हो गाइस, आजको भ्लग चाहिँ म यति यति नै भनिदिउँ गाइस। अब उतातिरको त सब हेरिसक्नु होला, बस्नुको टुक्रो घुमेर भ्लगमा नहेर्नु, सब भिडियोमा लाइक कमेन्ट नगर्नु भएकोहरूले सबले लाइक कमेन्ट गरिदिनु होला, सबलाई माया छ गाइस। अनि मैले चाहिँ युट्युबको नाम चेन्ज गर्नुको कारण चाहिँ किन भनेपछि त्यो मैले एके ठकुरी भ्लग 99 राखेपछि त्यो मेरो नाम नै थाहा भएन कि, अनि त्यही भएर गाइस मैले नाम चेन्ज गरेको। नाम आफ्नै नाम राख्यो भने त अलिकति हुन्छ नि त, त्यही भएर आफ्नै नाम राखिदिएको। त्यो ठकुरी आफ्नो कास्ट राख्नु पनि ठिकै हो गाइस, आफ्नो आफ्नो इच्छा हुन्छ, त्यही भएर मैले नाम चेन्ज गरिदिएको। गाइस आजको भ्लग चाहिँ यति नै भनौँ। अब चार्ज पनि सक्यो, त्यही कारण अब घर चार्ज गर्नुपर्छ 1-2 घन्टा, त्यसपछि 1-2 घन्टा भन्दा 3 घन्टासम्म भ्लग एडिट गर्नुपर्छ, थम्बनेल सम्नेल त्यो बनाउनु पर्ने हुन्छ गाइस। आजको भ्लग कस्तो लाग्यो सबले कमेन्ट गर्नु होला, जसले सब्सक्राइब गर्नुभएको छ सबले सब्सक्राइब गर्नु होला guys. Bye bye, tata, see you.